तपाईलाई फेरि पनि यो नयाँ क्लासमा स्वागत छ। आजको क्लासमा चाहिँ हामी फेरि पनि एउटा नयाँ क्वेसन प्र्याक्टिस गर्नेछौँ। तपाईले यो मैले 12 नम्बरको क्वेसन सर्कल लगाएको क्वेसन हेर्नुभयो भने यहाँ के लेखेको छ त भनेपछि company forfeited 800 share out of 5000 share for rupees 100 each issued at 10% premium due to non payment of first and final call money of rupees 30 भनेर लेखेको छ। त्यसपछि के लेखेको छ, this share subsequently reissued at rupees 85 per share as fully paid up. यहाँ चाहिँ के भएको रहेछ त, 5000 सेयरमध्ये 800वटा सेयर चाहिँ जफत गरेको रहेछ फाइनल कल नतिरेको कारणले, र त्यसपछि ती सेयरहरूलाई चाहिँ रिइस्यु पनि गरिएको रहेछ है। अब यहाँ हेर्नुभयो भने सेयर चाहिँ 10% प्रिमियममा इस्यु गरेको थियो फर्स्ट टाइम, र रिइस्यु गर्ने बेला डिस्काउन्टमा रिइस्यु गरेको थियो। भनेपछि यो कुन केस आयो त सर? यो आयो प्रिमियमदेखि प्रिमियममा इस्यु गरेर डिस्काउन्टमा रिइस्यु गरेको केस आयो। र तपाईँले यहाँ अझै अर्को कुरा हेर्नुभयो भने के छ त, यो जुन 800वटा सेयर जफत भयो, यो मान्छेले चाहिँ final call, first and final कलको पैसा तिर्न नसकेको रहेछ। भनेपछि उसले जुन यो प्रिमियमको पैसा थियो, जुन यहाँ कतै दिएको छैन कुन हेडिङमा हो भनेर हामीले अलोटमेन्टमा मान्न सक्छौँ, हो त्यो पैसा चाहिँ तिर्दिसकेको रहेछ है। भनेपछि यो कुन केस भयो त, प्रिमियमको पनि when premium money is received भन्ने केसको रहेछ होइन। हो सर, हो। यहाँ के भयो त, when premium is received. बुझ्नुभयो? बुझेँ सर, बुझेँ। प्रिमियममा दुईवटा केस थियो, एउटा when premium is received अनि अर्को थियो when premium is not received भनेर। यो क्वेसन चाहिँ when premium is received भन्ने बारेमा रहेछ है। अब हामी क्वेसन हेरौँ ल। तपाईँहरूलाई म फेरि यही कुरा दोहोऱ्याइदिनेछु र त्यही क्वेसन मैले यहाँ सारेर राखेको छु। यहाँ हेर्नु त, एउटा क्वेसनमा नयाँ के कुरा माग्यो भनेपछि एन्ट्री मागेको रहेछ। यहाँ चाहिँ सेयर फाइनल कलको पनि एन्ट्री मागेको रहेछ कि। पहिला पहिला त फोरफिचर, रिइस्यु र ट्रान्सफरको मात्रै सोध्ने गर्थ्यो, तर यो क्वेसनमा चाहिँ फाइनल कलको पनि एन्ट्री मागेको छ। भनेपछि कहिलेकाहीँ चाहिँ इक्जाममा यसरी फाइनल कलको क्वेसनहरू पनि मिक्स गरेर सोध्दो रहेछ है। इस्यु अफ सेयर फर क्यासको एन्ट्रीहरू पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यो कुरा पनि हामीले पहिला पढिसकेको च्याप्टर हामीले बिर्सनु हुँदैन है। ल, हामी यो फाइनल कलको एन्ट्री गरौँ है पहिला, त्यसपछि हामी फोरफिचरको कुरातिर लाग्नेछौँ। पहिला के हुन्छ सर, पहिला जहिले पनि ड्यु गराइन्छ सर, ड्यु गराइन्छ, ड्यु गराइन्छ। ड्यु भन्नाले के अरे, कम्पनीले नोटिस पठाइदिएको सेयरको पैसा तिर्नु भनेर है। सर यहाँ 800वटा सेयर जफत भएको छ र आउट अफ 5000 सेयर, अर्थात् 5000 सेयर इस्यु गरेको थियो, त्यहाँबाट 800ले चाहिँ तिर्न सकेको थिएन भनेको थियो है। 800को चाहिँ जफत भयो भनेर दिएको छ। हामीले ड्यु गर्दाखेरि कुनको गराउने सर? यहाँ त सबैको गराउने हो नि। यो 800 त फोरफिचरको लागि हो, त्यसको यो ड्युवाला एन्ट्री, यो हामीले नर्मल सिकेको एन्ट्री त 5000को 5000 सेयरको हुन्छ नि त। हो सर, हो। हामीले यो कुरा चाहिँ इस्यु अफ सेयर फर क्यासमा पढेको हो। ल, share final call debit to share capital, यहाँ कति राख्ने सर? सर यहाँ 5000 सेयर राख्ने हो, इन्टु फाइनल कलको पैसा कति भनेको छ यहाँ? सर यहाँ 30 रुपियाँ भनेको छ फाइनल कलको पैसा है। हो सर, हो, 30 रुपियाँ कति आउने भयो? 1,50,000। हो सर, हो, 1,50,000। Being final call made due. ठिक छ, ठिक छ सर, ठिक छ। अब रिसिभ गर्ने बेला आयो है। अब रिसिभ गर्नु पर्यो भने के लेख्ने सर? जति जति पैसा आयो हामीले त्यति त्यति लेख्ने हो भने। तर यहाँ के भएको छ त, यो 800वटा सेयर किन जफत भयो? किनकि उसले चाहिँ फाइनल कलको पैसा तिर्न सकेन। उसले अरू सबैको तिरेको थियो अरे, तर उसले फाइनल कलको पैसा तिर्न सकेन। भनेपछि के हुन्छ सर, पहिला कम्पनीले ड्यु गराउँछ, ड्यु गराएर माग्ने बेला तिर्ने जतिको नाम लेखिन्छ, नतिर्ने जतिको नाम के हुन्छ, कल्स इन एरियर्स भन्ने खातामा देखाइन्छ। पछि पैसा तिर्ला कि भन्ने आशमा कम्पनीले त्यो सेयर होल्डरको नाम चाहिँ, पैसा नतिर्ने सेयर होल्डरको नाम चाहिँ कल्स इन एरियर्स भन्नेमा देखाउँछ र त्यो कल्स इन एरियर्समा राखेर पछि दिगदार भएर कम्पनीले जब फोरफिचर गर्ने डिसाइड गर्छ नि, त्यति बेला चाहिँ त्यो सबै एन्ट्रीहरूलाई उल्ट्याइन्छ। ल, पहिला के हुन्छ, माग्छ, मागेपछि दियो भने ठिकै छ, दिएन भने पहिला कल्स इन एरियर्समा रेकर्ड हुन्छ, अनि त्यसपछि यदि कम्पनीले डिसाइड गर्छ यो मान्छेको सेयर जफत गरिदिने हो त भनेर, अब कम्पनीले जफत गरेपछि ती सबै कुराहरूलाई हामीले उल्टाइदिनु पर्ने हुन्छ है। पहिला आयो ब्याङ्क, जति पैसा आयो हामीले यहाँ लेख्नुपर्ने हुन्छ, नआएको पैसाहरू हामीले कल्स इन एरियर्स भन्ने अकाउन्टमा रेकर्ड गर्छौँ होइन। यो किन डेबिट हुन्छ अरे सर? पछि देला कि भन्ने आशमा कम्पनीलाई फेरि डेबिटमै रेकर्ड गर्छ है, टु सेयर फाइनल कल। अनि अब हेर्नु त ब्याङ्कमा के लेख्ने, कतिवटाले दियो सर? 5000 मध्ये 800ले दिएन भनेपछि 5000 सेयरमध्ये 800ले दिएको नभएर 800 घटायौँ र 30 रुपियाँले मल्टिप्लाई गऱ्यौँ, कति आउने भयो त्यो? 5000 लेस 800 इन्टु 30 गर्नु भने 1,26,000 आउँछ है, 1,26,000। सर बाँकी 800ले तिरेको थिएन, कल्स इन एरियर्स भनेपछि कति आउने भयो? 24,000 हो सर, हो 24,000 हो। फाइनल कल कति हुन्छ त? कति? 50,000 हो, हो सर, 1,50,000, 5000 इन्टु 30, यो त 1,50,000 हुने भयो, माथि पनि त्यही छ तल पनि त्यही नै हुने भयो। Okay sir, okay. Being call money received and calls in arrear recorded. अब हेर्नु है, अब हामी यहाँबाट चाहिँ बल्ल हामीले मेन सिकेको फोरफिचर, रिइस्यु र ट्रान्सफरको बारेमा सिक्न गइरहेको छौँ। ल हुन्छ सर, हुन्छ, सिकाइदिनु। हामीले फोरफिचर गर्नुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ त? फोरफिचरको कन्सेप्ट के, जे जति पनि पहिला हामीले यसरी इस्यु गर्ने बेला रेकर्ड गरेको एन्ट्रीहरू छ त्यसलाई चाहिँ हामीले उल्टाइ पुल्टाइदिनु पर्ने हुन्छ होइन। पहिला क्यापिटल क्रेडिट थियो भने अब जफत गर्ने बेला त्यसलाई डेबिट गरिदिनु पर्ने हुन्छ। जसरी यहाँ पैसा आउला कि भनेर कल्स इन एरियर्समा डेबिट लेखेको थियो, यसलाई उल्टाएर क्रेडिटमा लगिदिनु पर्ने हुन्छ। हो सर, हो। अब यो कुराहरू गर्नको लागि चाहिँ हामीलाई भ्यालुहरू थाहा हुनुपर्छ, जस्तै कि एप्लिकेसनमा कति पैसा थियो, अलटमेन्टमा कति पैसा थियो होइन, फर्स्ट एन्ड फाइनल कल सँगै नै थियो अरे मानौँ। अब यिन कति कति पैसा थियो भन्ने कुरा हेर्नु त, यहाँ के भनेको छ, 100 रुपियाँको सेयर 10% प्रिमियममा इस्यु गरेको रहेछ भनेपछि कति आउने भयो सर? 110 यो टोटल हुने भयो। ओके सर, ओके। र फर्स्ट एन्ड फाइनल कल कति हो भनेको थियो sir? First and final call 30 रुपियाँ हो भनेको थियो। ओके सर, ओके, यहाँ हामीले 30 पनि लेख्यौँ है। के हामीलाई यो एप्लिकेसन र अलटमेन्टको एक्ज्याक्ट भ्यालु थाहा छ? छैन सर, छैन। तर यो प्रिमियम 10 रुपियाँ भन्ने थाहा छ सर हामीलाई, यो चाहिँ प्रिमियम हो है 10 रुपियाँ। किन सर? यहाँ भनेको छ नि त 100 रुपियाँ सेयरको दर, एउटा सेयरको भ्यालु 100 रुपियाँ थियो र 10% प्रिमियम भनेपछि कति आउँछ त प्रिमियमको भ्यालु सर? 10 रुपियाँ आउँछ हो। सर हामीलाई थाहा छ सेयरको टोटल भ्यालु 110 हो, यो चाहिँ प्रिमियम जोडेर हो। जुन प्रिमियम चाहिँ यदि कतै पनि भनेन भने हामी जहिले पनि अलटमेन्टमा थियो भनेर मान्छौँ होइन। हो सर। अब हेर्नु त, हामीलाई टोटल भ्यालु थाहा छ सेयरको, फाइनल कलको भ्यालु थाहा छ सेयरको, प्रिमियमको भ्यालु थाहा छ सेयरको भनेपछि हामीले यो एप्लिकेसन र अलटमेन्ट सजिलै निकाल्न सक्छौँ सर, सक्छौँ। कसरी? 110बाट फाइनल कलको पैसा घटाइदिउँ, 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 त्यसपछि यो प्रिमियमको पनि हटायो भने त ठ्याक्कै एप्लिकेसन र अलटमेन्टको क्यापिटलको भ्यालु मात्रै निस्किन्छ नि त सर। हो सर, हो, निस्किन्छ। ल कति हुने भयो त? 110बाट 30 रुपियाँ घटाउनु कति हुन्छ? 110बाट 30 रुपियाँ घटायो सर, 80 रुपियाँ आयो। त्यहाँबाट फेरि यो प्रिमियमको 10 रुपियाँ हटाइदिउँ भनेपछि बाँकी 70 चाहिँ के हो? क्यापिटलको भ्यालु हो, क्यापिटलको भ्यालु है। क्यापिटल जुन चाहिँ एप्लिकेसन मानौँ, अलटमेन्ट मानौँ, जुन जुन स्टेजको माने पनि यो चाहिँ फाइनल कल र प्रिमियम बाहेकको भ्यालु चाहिँ 70 हो। अब के भएको रहेछ त? यो 800 सेयर होल्ड गर्ने मान्छेले अरू सबै पैसा तिरे पनि यो फाइनल कलको तिर्न सकेको थिएन, त्यही भएर उसको सेयर जफत गरियो है। अब हामी फोरफिचर एन्ट्रीतर्फ लागौँ। ल अब हामी फोरफिचरको एन्ट्री हेर्नेछौँ है। फोरफिचरमा के हुन्छ अरे, हामीले अगाडि जे जति पनि एन्ट्री गरेको छौँ त्यो सबै हामीले उल्टो पाल्टो पारिदिनु पर्ने हुन्छ र क्यान्सल गरिदिनु पर्ने हुन्छ। हो सर, हो। भनेपछि यो मान्छेको 800वटा सेयरले फाइनल कलको पैसा तिर्न नसक्दा हामी त्यो 800वटा सेयरको चाहिँ सबै पनि क्यापिटल क्यान्सल गरिदिनु पर्ने हुन्छ है। हेर्नु त, share capital account डेबिट भयो। भयो सर, भयो। र त्यसपछि यहाँ आउँछ अर्को टु कल्स इन एरियर्स र अर्को आउँछ टु सेयर फोरफिचर। सर, अनि यसमा प्रिमियम आउँदैन किनकि यहाँ त प्रिमियमको कुरा गरेको छ त सर? आउँदैन नि। तपाईँले यदि हाम्रो अगाडिको भिडियो हेर्नुभएको थियो भने त्यहाँ के मैले सिकाएको थिएँ भने यदि प्रिमियमको पैसा रिसिभ भइसकेको छ भने र पछि गएर त्यो सेयरलाई हामीले फोरफिचर गर्नु पऱ्यो भने चाहिँ प्रिमियमलाई हामीले कम्प्लिटली इग्नोर गरिदिनु पर्ने हुन्छ। र हाम्रो यो क्वेसन कुन टाइपको क्वेसन हो सर? यो चाहिँ हाम्रो when premium is received भन्ने क्वेसन हो। भनेपछि अब यहाँ हामीले प्रिमियमलाई कम्प्लिटली इग्नोर गरिदिनु पर्ने हुन्छ, हामीले प्रिमियमलाई उल्टाउनै मिल्दैन, त्यही भएर यहाँ प्रिमियम भन्ने कुरा नै आउँदैन है। ओके सर, ओके। बरु यस्तो गर्नु है, यसरी सेयर प्रिमियम भनेर लेख्नु होइन, अनि यसलाई रेड कलरको पेनले काटिदिनु, सो that तपाईँको पछि इक्जामको बेला ठ्याक्क हुन्छ नि, सट्ट क्वेसन हेर्ने बेला, रिभिजन गर्ने बेला ट्याक्क यहाँ तपाईँको ध्यान जाओस्, अनि तपाईँलाई रिजनिङ थाहा होस् मैले किन यो काटेँ भनेर है। हुन्छ सर, हुन्छ। अब यहाँ 800वटा सेयर लेख्ने कि 5000वटा सेयर लेख्ने सर? गल्ती 800ले गरेको भनेपछि हामीले 5000लाई किन पनिसमेन्ट गर्ने? गल्ती 800 सेयरको थियो भने त्यहाँ भ्यालु पनि 800 सेयरकै राख्ने सर। अनि यहाँ क्यापिटलको भ्यालु कति राख्ने? क्यापिटलको भ्यालु त 100 मात्रै त हो नि, हो कि होइन सर? हो सर, हो। यो 110 त प्रिमियम जोडेर आएको हो नि त, तर प्रिमियम त क्यापिटल होइन हो। ओके, ल भनेपछि यहाँ 100 रुपियाँ मात्रै आउँछ। कति हुन्छ सर? यो 80,000 भयो सर, 80,000। कल्स इन एरियर्स, उसले यो 800वटा सेयर बोक्ने मान्छेले कुन चाहिँ तिर्न सकेको थिएन सर? उसले फाइनल कल तिर्न सकेको थिएन, जसको भ्यालु चाहिँ 30 रुपियाँ हो सर, 30 रुपियाँ। ओके, 30 रुपियाँ राखौँ, कति आउँछ सर? 24,000 आउँछ है, 24,000। ल ठिक छ। अब सेयर फोरफिचरको पाला। सेयर फोरफिचरमा के हुन्छ? जति पनि पैसा तिरेको छ त्यसलाई हामीले उल्टाइदिनु पर्ने हुन्छ है, त्यसलाई हामीले जफत गरेर राख्नुपर्ने हुन्छ। 800वटा सेयरले जति पनि पैसा तिरेको छ त्यो राख्ने। हेर्नु त, उसले फाइनल कल तिर्न सकेको थिएन, उसले एप्लिकेसनको माथिको भ्यालु 70 रुपियाँ सबै तिर्दिएको थियो। अनि सर यो 10 रुपियाँ प्रिमियम चाहिँ फेरि राख्ने कि नराख्ने? अरे राख्ने होइन नि त, हामीले सिकेको हो कि होइन? प्रिमियम रिसिभ भइसकेर फोरफिचर गर्नु पऱ्यो भने प्रिमियमलाई पुराको पुरा इग्नोर गरिदिने, जसरी तपाईँको क्रसले गर्छ नि, हो यस, त्यसरी नै कम्प्लिटली इग्नोर गर्न सिक्नुपर्छ है। प्रिमियम पाइसकेको खण्डमा के गर्ने रे? तपाईँलाई तपाईँको क्रसले इग्नोर गरेको जसरी हामीले प्रिमियमलाई इग्नोर गरिदिने। हुन्छ सर, हुन्छ। त्यति साह्रो त नभनिदिएको भए हुने, ठिकै छ। अब के गर्नु, बुझाउनलाई यति मैले भन्नै पर्ने हुन्छ है। ओके सर, कति आयो त यहाँ? 70 आउँछ होइन? हो सर, 70 आउँछ। हुन त तपाईँले यो नलेखिकन सिधै ब्यालेन्सिङ फिगर नै गरे पनि हुन्थ्यो। कति आउँछ? 56,000 आउँछ सर। ओके सर, मैले बुझेँ। बिङ सेयर फोरफिचर। ल सर भयो। अब रिइस्युको पालो सर, रिइस्युको पालो। यस्तो गर्नु न, भिडियो पज गर्नु, रिइस्युको चाहिँ नहेरिकन टक्क एकपल्ट लेख्ने ट्राई गर्नु त के कति हुन्छ। सजिलै छ नि त होइन? हो सर, सजिलो त सजिलै छ। यस, एकपल्ट गर्ने ट्राई गर्नु त के हुन्छ। तपाईँ गर्नु, त्यसपछि म यहाँ सल्भ गरिदिन्छु। ल आयो, भिडियो पज गरेर गर्नु होला है, म गरिदिन्छु। के हुन्छ रिइस्यु कसरी गरेको छ र यहाँ? त्यही जफत भएको सम्पूर्ण सेयरलाई चाहिँ प्रति किता 85 रुपियाँले इस्यु गरेको रहेछ। भनेपछि यो त डिस्काउन्टमा भयो सर, डिस्काउन्टमा। ओके, पैसा आउँछ सेयर इस्यु गर्ने बेला, त्यसपछि टु सेयर क्यापिटल। यो त सजिलै भयो। र मेन पार्ट भनेको सर त्यस्तो केही पनि हुँदैन, हामीले सब बुझिसक्यौँ। यहाँ के लेख्ने? डिस्काउन्ट लेख्नुको साटो सेयर फोरफिचर लेख्ने सर। तपाईँहरूले त खतरा बुझ्नुभएछ। फोरफिचर हामीले किन लेखेको रे? किनकि यदि डिस्काउन्टमा गरेर हामीले घाटा खेप्नु पऱ्यो भने, घाटा खानु पऱ्यो भने यो घाटालाई चाहिँ हामीले माथिको यो फाइदासँग के गर्ने, मिलाउन खोज्छौँ, निल पार्न खोज्छौँ, सदीबदी गर्न खोज्छौँ। हो, गुड, राइट। पैसा कति मात्र आयो? 800 सेयरको 85 रुपियाँ होइन सर? हो, कति आउँछ त? 68,000 आउँछ सर, 68,000। कति चाहिँ हामीले घाटालाई निल पार्यौँ, सदीबदी पार्यौँ सर? 12,000। टोटल कति आउँछ सर? 80,000।
सिधै लेखेँ नि भयो यसरी 800 इन्टु 100 रुपियाँ 80,000। बुझ्नुभयो सर? बुझेँ, मैले बुझेँ। बिङ सेयर रिइस्युड। रिइस्युड। ल, अब लास्ट हाम्रो के बाँकी छ सर? ट्रान्सफर एन्ट्री बाँकी छ सर। ट्रान्सफर एन्ट्री यसको पनि त्यही गर्नु त, एकपल्ट भिडियो पज गर्नु र गर्ने ट्राई गर्नु त, त्यसपछि म त गरिदिइहाल्छु है। हुन्छ सर, हुन्छ। हाम्रो ट्रान्सफर एन्ट्रीमा के गर्ने रे? यो सम्पूर्ण फोरफिचरको प्रक्रियामा जति पनि फाइदा भएको छ अथवा घाटा भएको छ त्यसलाई चाहिँ हामीले क्यापिटल रिजर्भ भन्ने खातामा ट्रान्सफर गर्छौँ रे है। Share forfeiture account debit to capital reserve. यो सेयर फोरफिचर हामीले यो फोरफिचरदेखिको मात्रै हेर्छौँ है, यो पुरानो एन्ट्रीको हेर्दैन। हुन त यहाँ त्यसै पनि फोरफिचर भन्ने कुरै आउँदैन हो, यतिको मात्रै हेर्छौँ। फोरफिट हुँदा रिइस्यु हुँदा केही नाफा घाटा छ भने हामीले त्यसलाई मात्रै लाने हो। सर फाइदा त हामीलाई 56,000 भएको छ नि, हो सर 56,000 भएको छ, तर फेरि त्यहाँबाट हामीले 12,000 त यो डिस्काउन्टको लागि घटायौँ नि सर। हो ठिक भन्नुभयो है। भनेपछि अब हामीले कति मात्रै लाने हो रे? 56,000बाट 12,000 घटाएर हामीले सर 44,000 मात्रै लाने हो। भेरी नाइस, बुझ्नुभयो है। Being share forfeiture transferred to capital reserve. ल बुझ्नुभयो? मैले बुझेँ सर, बुझेँ। यो भिडियोको कन्क्लुजन तपाईँले के पाउनुभयो त? यसमा के थियो सर? प्रिमियममा इस्यु गरेको सेयरलाई रिइस्यु गर्ने बेला डिस्काउन्टमा गरेको रहेछ। र अर्को इम्पोर्टेन्ट पार्ट भनेको हामीले चाहिँ प्रिमियम पाइसकेको थियौँ। प्रिमियम पाइसकेको हो भने हामीले के गर्नुपर्ने हुन्छ? फोरफिचर गर्ने बेला प्रिमियमलाई कम्प्लिटली इग्नोर गर्नुपर्ने हुन्छ। कसरी इग्नोर गर्नुपर्ने हुन्छ अरे? सर त्यस्तो कुरा नगर्नु, ल ठिकै छ, त्यस्तो कुरा नगर्नु। तपाईँले आशय बुझ्नु होला है, सेन्स के हो तपाईँले बुझिसक्नुभयो। ल अब हामी अर्को भिडियोमा when premium is not रिसिभ्डको एउटा क्वेसन गर्नेछौँ।